पाँचखालको सम्झना हो यो। बसौँ, अवतार आउनु,
अब पुग्न लागेको थियो।
यहाँ आउनुहोस्, आउनुहोस्।
पाँच खालको टेस्टी।
ल
पाँच खालको टेस्टी खाना।
है जीवन सर, आफ्नो गाउँको खाना आफूलाई कस्तो भइरहेछ?
ए मुखबाङ।
जीवन सर, आफ्नो गाउँको खाना आफूलाई कस्तो भइरहेछ?
खाइँदैछ, साह्रै मिठो पाँचखालको आलु।
पाँचखालको आलु। यहाँ बस्नु न।
पुगेर म त्यो
रमेश दाईको त ससुराली गाउँ।
यो त अलिक काम रहेछ।
के चाहिँ बोडी पाके छैन?
बोडी कराम।
अलि मन परेन।
अलि
हाफ हाफ।
हाक भन्दा पनि अलिक पकाउँदाखेरि ग्यास सकेर त्यस्तो भयो कि?
साग परेको नि।
हुन्छ, बोडीभन्दा मासु खाए बढी खाउँ नि त ल। बोसी एकले तन्काएर।
मासु चाहिँ धेरै मिठो।
मासु कस्तो मिठो छ। गर्जनीले पकाउनु भयो होला।
हावल थपेर खाउँ है। हावल। आज हामी खानपिन गर्दैछौँ पाँचखालमा। काभ्रे, यो काभ्रे पाँचखाल नगरपालिका, रमेश दाईको ससुराली गाउँ, जीवनको आफ्नै गाउँ।
मिठो मिठो।
हाम्रो उमेशले यहाँ अत्यन्त भिडियो हो।
घन्टे पार्टी भन्नु होला नि, होइन नि फेरि।
यो पार्टी होइन,
पार्टी होइन, यो सर्ट कसले पो दियो मलाई गिफ्ट।
निलो देखेर घन्टे भने होला, घन्टे होइन, खुङ्खार रुख हो। रुख।
रुख। कहिलेदेखि काङ्ग्रेसमा छिरेछ भन्नु?
खुङ्खार, उमेश खुङ्खार रुख हो भनेको।
भोट त सबले हाल्नु भनेको थियो है। भोटको बेला मात्रै बोल्छन् क्या फेरि। अब अहिले मल आएको छ अरे, मल लिने कोही बोल्दैन, दिनुपर्छ। अनि सरकार आएको आइतबार आउनु भनेको थियो।
के को मल? बारीमा हाल्नु?
बारीमा त्यो युरिया क्या मल आइसक्यो दियो मल। तपाईँ झुट बोल्ने, मल दिनु थिएन भने किन आइतबार बोलाएको? हामी आइतबार न सोमबार आएको छौँ, तैपनि तपाईँ झुट बोल्ने, यस्तो ठुलो झुट बोल्नु मिल्दैन तपाईँहरू जस्तो संस्थाको मान्छेले भनेर कराएर थियो मलाई यस्तो। सरकारी।
सरकारी।
भन्नुहोस्, नागरिकता लिएर आइज, फोटो लिएर आउनु, ओरिजिनल बोकेर आउनु अरे।
जब मल एउटा किन्नलाई पनि नागरिक
10 किलो मल लिन फेरि धेरै हो र, बोरा दिने हो र भने।
फ्रीमा हो।
कहाँ हुन्छ?
किन नागरिकता?
बाहिरभन्दा सस्तो। सरकारले राहतमा दिँदैछ। होइन, तपाईँ अलिकति गाडीमा गइरहेको के हो त्यो कानुन दिँदैछ? कानुन एक्सर्साइज पनि हो।
सेलफोन पनि आइपुग्यो अब यहाँ, सेलफोन पनि आइपुग्यो त यहाँ।
आइतबार
मिस पनि आउनुहुन्छ भोलि।
टी सर्ट चाहिँ चाहिन्छ। आइतबार त यो स्पोन्सर त अब जसले दादा भेट्छ च्याप च्याप कमाएर ल भनेर यतिटा रामेछाप, यतिटा सिन्धुली, यतिटा मकवानपुर, यतिटा टाढी हेटौँडा, अब यस्तै गर्नुपर्छ।
खाना लिएर आउनु न, खाना लिएर बसौँ।
प्रदेश सरकार होइन, ठिक छ। मलाई चाहिँ प्रदेश सरकारहरू चाहिँ हामीरै कहाँ बस्छौँ, हाम्रो पावल हाम्रो भेनाजुलाई चाहिँ माथि पठाउँछौँ किरण।
काठमाडौँहरूलाई।
ए समिति समिति एकै ठाउँमा राख्न लाग्यो।
यसो भन्दा पनि जस अलि यहाँ पैसा हलमा नराख्ने, यो एउटा कोठामा हाम्रो सिन्धुपाल्चोकको र हाम्रो के एकछिन
हलमा सबैजना बसाउने ल
वरिष्ठ।
त हो गर्ने ठिकै हुन्छ। यो हलमा नसुताउँ भने काठमाडौँकोहरू काठमाडौँ अलि हामी चाहिँ यहीँ सुत्ने, हामी यता बस्ने।
ए यो चाहिँ अलि हाफ पकाउने स्टाइल हो कि यो अलि हाफ पकाएको स्टाइल हो कि के हो यो?
हाफ पकाएको स्टाइल, अलि सागहरू त्यस्तै हाफ पकाउँछ, आलु पनि खै कस्तो रहेछ है त्यो
ए
आलु त पाकेन।
चाहिँ त। अब हाम्रो कुकलाई नबोलाउने हामी गर्छौँ भने रजनी आर्जु हाम्रै अगुवाहरूले गर्छन् भने अनि कुकहरू केही गरेन उहाँहरूले,
मासु चाहिँ दामी बनाएर गोडी चाहिँ अलि क्रयाक्क गरेर
पाकेर चाहिँ
अनि उहाँहरूले करेक्ट करेक्ट गर्यो भन्छ।
के रहेछ भनेर है। आज
मैले चाहिँ पकाउने स्टाइल त्यही हो कि भने
ठ्याक्कै इस्टामेट नै भएन कि, अनि कतिजना आउने करिब कति रहेछ, अनि 10-15 जना होला भन्नुभयो।
जनताहरू अझै आउँदै होला नि।
भोलि आउँछन् जनता, जनता होइन जिल्लाको सरकार। मिसले त दिदीबहिनी सङ्गति दिएको छ मलाई, भोलि बिहानै पर्सि त फाइनल हुन्छ भने नगरौँ, योमा गरौँ भने बिहिबार गर्ने भएछ। यस्तो गर्छ त मलाई त चटारो। कम्प्युटर खोल्यो, झ्याप्प गयो भने मोबाइल खोल्यो, नबसी नहुने, फेरि पास्टर मान्छे, विद्यार्थीहरू 2 वर्ष अब बित्न लाग्यो, 20वटा विषय सके।
के दिएको?
हजुर, नेपाल एनटिसीको।
खाना हो के को उपलक्ष्यमा खाइदिउँ अलिक।
उयो यो अब औषधि खाउँ कि भन्ने हिसाबले।
खानपान हुँदैछ हाम्रो।
ल है ल,
कति बजी बेला हुन्छ दाजु हामी?
हजुर, अब खाना भइसकेपछि
ए खाना त अब।
हुन्छ। भिटामिन खानु हो,
बलियो।
खाना आएपछि भिटामिन ट्याबलेट, गोली भिटामिन, इनर्जी दिने। अर्को पनि छ दाइ भिटामिन।
यहाँ थुप्रै छ।
तपाईँहरूलाई खाना चाहिन्छ?
अब थप्छु, थप्नुपर्छ होला।
लिएर आऊ, लिएर आउनु, एउटा प्लेटमा लिएर आऊ।
तपाईँ थाक्नुभयो होला
म त आएको छुँदिनँ, म लिएर आउँछु, मेरो यहीँ हो।
हो र? ल,
तपाईँलाई
जय माटो।
जय माटो,
के माटो भन्छन् फेरि? तपाईँ चाहिँ माटो हो?
हर्क साम्पाङ पार्टी होला नि त।
ए तपाईँ चाहिँ हर्क साम्पाङको
हो नि त, माटो बाहेक अरू सत्य अरूमा केही छैन।
अब जिन्दगी
भनेर तपाईँले बुझ्नु।
मैले भने अब बाइबलले कुरा उनीहरूमा ठिक छ, अहिलेसम्मलाई ऊ ठिक छ।
बाइबललाई हेर्ने भने माटैबाट बना।
त्यो उसको काकाले पनि पहिले ल्याएको थियो है, आफ्नो गाउँ आफै बनाउँ भनेर माटो ल्याएको थियो।
माटोको कुरा गर्दैछ उहाँले। अर्को एकजना साथी आएर घन्टीको कुरा गर्नुभयो।
एउटा चर्चको
ए
जय कुखुराको मासु तपाईँलाई
धेरै ठुलो मतलब भनौँ।
हाम्रो चाहिँ कुखुराको मासु। जय जय कुखुरा।
अनि उसले त एकचोटि
कस्तो बाबु तपाईँलाई?
ज्यू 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 ज्यू।
हिन्दूहरूको आन्दोलन हुँदा उहाँ त्यही भनेको
अरू कुरा भन्छ।
अडान लिएर यता छिर्नै दिएन नि इटहरीबाट।
ल खाना खाँदैछु हामी।
अहिले कहाँ गयो? त समाचार नहेरेर आउँदैन आउँदैन अर्को त।
होइन, अब यो अहिले पनि अब त्यो सांसदभित्र बढी जस्तो बोल्ने विरोध पनि सब चुप ला भनेदेखि त बालेन डाउन भइहाल्छ नि।
खाना खाने काम भयो।
हरेक कामको प्रशंसा गरेर नि ऊ त मूर्ख बन्छ नि।
खाना खाँदै गर्दा कति साथीहरू
मैले जे नि त एकजना व्यक्ति चाहिन्छ कि अलिकति।
राजनीतिक विचार विमर्श पनि गरिरहेका छन्।
तर आफै
तर एकखेप त्यो पनि प्रधानमन्त्री ठाउँमा पुगिदिएदेखि केही गर्थ्यो कि भन्ने आश के है।
सबैले कस्तो नराम्रो नराम्रो भन्छ
नराम्रो त अब त्यही घन्टेको झोलेहरूले भन्ने हो कि।
सबै झोले, कोही घन्टेको झोलले, कोही माटोको झोलले, कोही रुखको झोलले, कोही सूर्यको झोलले, के को झोले, सबै झोलै झोले छ नि भन्छन् संसारमा नेपालभरि। ल बाई बाई।
तपाईँले